आन्दोलनपछि एउटा नयाँ उत्साह उमङ्ग आयो। अब नेपालमा भ्रष्टको सरकार गयो, अब नयाँ सरकार आयो भनेर दङ्ग परेको र नाम पनि गरियो, जेन्जीको सरकार भनेर नाम पनि गरियो। तर म भन्छु त्यो जेन्जीको सरकार होइन, जेन जिल्ल सरकार भयो। जेन त जिल्ला, जेन जिल्ल सरकार बन्यो। त्यसले गर्दा अब न जेन्जीलाई थाहा छ, न उहाँहरूले मागेको चिज त्यो हो, न केही हो। र यो पनि फेरि यही संविधानलाई मान्ने रे, यो संविधानमा हुँदै नभएको कुरो गरेर सरकार निर्माण भएको छ। के नमिले के नमिले गर्नु पर्यो, पायो भने जे गरे नि हुने यस्तो संविधान छ। त्यसले गर्दाखेरि अब निष्पक्ष रूपमा एउटा मेरो अनुरोध के छ भनेदेखि अब नेपालमा अघि स्वागत नेपालज्यूले नै भनिसक्नुभयो, आर्मीले सक्छ यो अहिलेको सरकारलाई हटाएर एउटा अन्तरिम संविधान बनाएर अन्तरिम सरकार जो निष्पक्ष, निडर, निष्कलङ्क व्यक्ति जसले नेतृत्व गर्न चाहनुहुन्छ उहाँहरूलाई हाम्रो समर्थन छ। त्यस्तो व्यक्ति अगाडि आएर अब नयाँ आन्दोलनलाई साथ दिनु पर्यो, 47 सालको संविधान जन्माउनु पर्यो, राज संस्था ल्याउनु पर्यो।